त्रिभुवन विश्वविद्यालयको घाँसे मैदानमा बसेको छु। भौतिकशास्त्र विभागको नजिकै। मध्याह्नको 12 बजेको छ। मन चञ्चल छ। एक जोडी कुममाकुम टाँसेर मेरै अगाडिबाट ओझेल पर्छन्। म एक्लिएका नजरले पर परसम्म उनीहरूलाई हेरेर टोलाइरहन्छु। को होलान् यिनीहरू, अतीत र साया? मलाई आफ्नै मनसँग प्रश्न सोध्न मन लाग्छ। एक आख्यानकार जसले आफ्नो उपन्यासमा दुई काल्पनिक पात्र जन्मायो, म त्यही काल्पनिक पात्र भेटिने आशले हरेक दिन यही घाँसे मैदानमा आएर बसिरहन्छु। मलाई थाहा छ, कसैसँग मैले यी कुरा गरेँ भने मेरो सोचाइ वाहियात ठहरिन्छ र म सिधै पागल। त्यसैले म चुपचाप आफ्नो नजरमाथि कौतूहलताको भारी बोकाएर खोजिरहेको छु त्यही हँसिलो अनुहार भएकी साया र सायाको स्पन्दन अतीत। मलाई मेरो पागलपनसँग प्रेम छ। म मान्दिनँ कुनै लेखकले विषयवस्तुसँग निकट नै नभइकन त्यसको जीवन्त बयान शब्दमा उतार्न सक्छ। के थाहा, लेखक झुटो पनि त हुनसक्छ। लेखकले पाठकलाई बैमान गरेको पनि त हुनसक्छ। साया र अतीत साँच्चीकै यतैकतै पनि त हुन सक्छन्। म दायाँ बायाँ फर्किरहेछु। हरेक जोडीलाई रोकेर सोध्न मन छ, के तपाईँहरू नै हो अतीत र साया? तर मलाई थाहा छ, म कसैलाई नसोधिकन नै चिन्न सक्छु साया कस्ती छ भनेर। मैले उसको रूपरेखा आफ्नो मनसपटलमा कहीँ कतै कोरिसकेको छु। लामो कपाल पालेकी, गोरो बाटुलो अनुहार परेकी, ड्रेसअप सेन्स भएकी साया। कयौँ पटक आफूले तयार पारेको आकृतिलाई झोला बोकेर नजिकिँदै गरेका युवतीको अनुहारमा टपक्क टाँसिदिन खोजेको छु। तर अह, मेरो मनले सोचेको देख्न चाहेको साया म भेट्टाउन सक्दिनँ। उरन ठाउलो गर्मीले शरीर पसिनामा निथ्रुक्क भिजेको छ। प्यास बढेर जुरुक्क उठ्छु। पानी खाने। नजिकै बसेको युवतीको अनुहारमा आँखा सोझिन्छ। प्यासले तालु ओठ सुकिरहँदा मनमा चिसो पस्छ, सिरिङ्ग काँडा उम्रन्छ। ठ्याक्कै उस्तै म छिटो छिटो नजिकिन्छु। तपाईँको नाउँ? म साया। म होस हवास गुमाउँछु। पुरा नाम भन्नुहोस् न। किन भन्ने? ऊ टेढिएको जवाफ फर्काउँछे। साथीले सामान पठाएको छ, मैले नचिनेर बिहानदेखि अहिलेसम्म यतै छु। साथीलाई फोन गरेर थर सोध्नुहोस् न। ऊ मेरो प्रश्नलाई किन रुचाइरहेकी छैन? दिक्क मान्छु। ब्यालेन्स छैन, थर भन्नुहोस् न। साया शाक्य। ऊ योचोटि नरम बनेर जवाफ फर्काउँछे। कस्तो अनौठो भावुकता, बुर्लुक्क उफ्रिएर आकाश छोइदियो जस्तो अनुभूति। कैयौँले किताबमा पढेर एउटा काल्पनिक सायालाई महसुस गरे, तर मेरो अगाडि आज काल्पनिक पात्र बनाएकी जीवन्त पात्र अगाडि छे। आज दुनियाँलाई दिन सक्ने प्रमाण मसँग छ। के सोधौँ, कहाँ बस्छेउ, के गर्छेउ, जान्नु बुझ्नुपर्ने सब थोक मलाई थाहा छ। कसैलाई पर्खिँदै हुनुहुन्छ? बोल्दै गर्दा झलक्क अतीतको अनुहार आँखामा नाच्न थाल्छ। अँ, कसरी थाहा भयो? ऊ दङ्ग पर्दै सोध्छे। कति सोझी छ साया। हर कोहीलाई थाहा छ सायाको पर्खाइ अनि आगमन अतीत हो। म कसरी अन्जान रहन सक्छु? यत्तिकै हो कि भनेर थाहा नपाए जस्तो गरेर म मुसुक्क हाँसिदिन्छु। खै किन हो, ऊ पनि मुसुक्क हाँस्छे। किताबको सायासँग म लुकेर प्रेम गरे पनि मेरो अगाडि भएकी सायासँग म प्रेम गर्न सक्दिनँ। ऊ अतीतकी साया हो, केवल अतीतकी। सोध्नुपर्ने अनेकौँ सवाल छन्। बाबा मम्मीको खबर के छ? भाइको खबर के छ? किरण र प्रतीक्षा कता छन्? अनु कता छ? अतीतले चुरोट खान कसरी सिकायो? तर अह, पटक्कै सोध्न मन लागेको छैन। बस मात्र अगाइन्जेल हेरिरहन मन छ। एक हुल साथीहरू उसको नजिकै आइपुगेका छन्। हाँसोको फोहरा छुटिरहेको छ। मलाई नजिकिन मन छ, तर ऊ मलाई बेवास्ता गरेर साथीहरूसँग खासखुस गर्दै हाँसिरहेकी छ। के साया यस्तै हुनुपर्थ्यो? मलाई हप्काउन मन लाग्छ। म निरीह भएको छु। कुनै अधिकार नै नभइकन आज बल्ल भेटिएकी सायासँग म कसरी रुष्ट भएर प्रस्तुत हुन सक्छु? ऊ साथीहरूसँग बोल्दै मबाट दूरी बढाइरहेकी छ। साया, म जबरजस्ती नाम पुकार्न विवश छु। मेरो नाम साया होइन, तपाईँको हातमा देखेको किताबको नाम पढेर जिस्काएको मात्र। जे होस्, किताब पढुन्जेल रमाइलो छ। मैले पनि दुईचोटि पढेँ। ऊ हाँस्दै मबाट बाहिरिन्छे। कस्तो झुटो आनन्द। केही बेर जसले आफूलाई साया भनेर मलाई सबैभन्दा सुन्दर छेड दिएको थियो, ऊ एकाएक अर्को परिचय बनाएर मबाट ओझेल परिसकेकी छे। दिक्क हुँदै बाटोतिर निस्कन्छु। वरिपरि हेर्छु, सबैको आआफ्नो जोडी। त्रिभुवन विश्वविद्यालयबाट डाक्टर कति उत्पादन भए, इन्जिनियर कति उत्पादन भए, व्यवस्थापक कति उत्पादन भए भन्न तथ्याङ्क छ, तर साया र अतीत कति उत्पादन भए यसको कुनै तथ्याङ्क छैन। सोच्दा सोच्दै मुसुक्क हाँस्छु। हातको किताबलाई झोलाभित्र थन्काउँछु। घडी हेर्छु, 1 बजेको छ। घरमा गएर उपन्यास लेख्नु छ। मेरो पहिलो उपन्यास धानचरी।